हेलो एभ्रिवन, नमस्ते, तपाईलाई स्वागत गर्दछु। हामीले अगाडिको भिडियोमा चाहिँ नेपाल टेलिकमले विभिन्न पदहरूमा चाहिँ जब खुलाएको छ भनेको थियौँ। त्यसमा चाहिँ अब हामीले बिस्तार बिस्तार सिलेबसहरूको बारेमा पनि डिस्कस गर्नेछौँ भनेर भनेका थियौँ। र नेपाल टेलिकमको जागिर चाहिँ धेरैजना साथीहरूले सोध्नुहुन्छ कस्तो हो कस्तो भन्नुभएको छ। If you are planning for the Loksewa होइन, तपाईँले चाहिँ एनटिसीको जबलाई चाहिँ छुटाउनै हुँदैन, ट्राई गरिहाल्नुहोस्। एनटिसीको जब चाहिँ मेरो विचारमा सेवा सुविधाको हिसाबले चाहिँ लोकसेवा आयोगको भन्दा राम्रो छ। तपाईँले पैसा चाहिँ राम्रो कमाउनुहुन्छ, काम पनि राम्रै छ, मजा हुन्छ है। नेपाल टेलिकमको चाहिँ काम चाहिँ राम्रो लाग्छ मलाई। एज अ कर्मचारीको रूपमा चाहिँ मलाई कसैले रोज्न पठाउँछ भने चाहिँ म लोकसेवामा भन्दा पनि नेपाल टेलिकममा जान रुचाउँछु। That's my opinion. अब चाहिँ हामी सहायक स्तरको जागिरको कुरा गरौँ। यो चाहिँ एसएलसी पासले भर्न मिल्छ र 10 पासले भर्न मिल्ने जागिर हो एसएलसी पासले। र यसको लागि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ 10 पासले भर्न मिल्छ कि मिल्दैन भनेर मैले अगाडिको भिडियोमा भनेको छु, त्यो कुरा हेर्नु होला। अब 28जना मागेको छ होइन सहायकको जागिर। अब उनीहरूको लागि चाहिँ खुलाको लागि कति मागेको छ, जनजातिहरूको लागि कति मागेको छ होइन, दलितको लागि मागेको छ, महिलाको लागि कति मागेको छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले उता हेर्नुपर्ने हुन्छ। ओके, अब हामी चाहिँ सिलेबस डिस्कस गर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, that motivates us to make videos. अनि नयाँ नयाँ जागिरहरू को इन्फर्मेसन चाहिएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले चाहिँ इन्फर्मेसन तपाईँलाई दिइहाल्छौँ च्यानल मार्फत। र नेपाल टेलिकमको सहायक स्तर तह 4 को कुरा भइरहेको छ यहाँनिर। प्रशासन सेवाको प्रशासन समूह अन्तर्गत यहाँ काम गर्नु पऱ्यो, टेक्निकलतिर परेन, प्रशासनतर्फ पऱ्यो, एडमिनिस्ट्रेसनतर्फ। सहायक पदको खुला प्रतियोगिताको लागि चाहिँ लिखित परीक्षाको पाठ्यक्रम यस प्रकार रहन्छ भनेको छ। यहाँ चाहिँ पूर्णाङ्क 300 मार्क्स छ, अनि यो लिखित परीक्षाको लागि हो। प्रथम चरण र द्वितीय चरण छ, हेर्नुहोस् है, प्रथम चरण र द्वितीय चरण छ। प्रथम चरणमा चाहिँ दुईचोटि परीक्षा दिनुपर्छ, एउटा परीक्षा दिनुपर्छ अनि सेकेन्ड परीक्षा दिनुपर्छ है, दुईवटा परीक्षा दिनुपर्छ। सुरुमा चाहिँ टिक लाउने क्वेसनहरू दिनुपर्छ भने दोस्रोमा चाहिँ तपाईँले लेख्नुपर्छ हातले मजासँग क्वेसनको एन्सरहरू लेख्ने हो है। तपाईँले त्यो यसरी बुझ्नुहोस्, परीक्षाको प्याटर्न कसरी हुन्छ भन्ने कुरा थाहा भयो भने चाहिँ तपाईँलाई धेरै कुरा थाहा हुन्छ। अब लिखित परीक्षाको कुरा गर्नुहुन्छ भने प्रथम चरणमा 200 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ भन्न खोजेको दुईवटा पेपर हुन्छ। दुईवटा पेपर चाहिँ एउटा पेपर पहिलोचोटि दिने पेपरमा चाहिँ हामीले 100 मार्क्सको हुन्छ र दोस्रोचोटिको चाहिँ 100 मार्क्स गरेर दुईवटा पेपरहरू पहिलो चरणमा हुन्छन्। त्यो पास भइसकेपछि हामी इन्टरभ्यूमा जान्छौँ। इन्टरभ्यूमा चाहिँ 30 मार्क्सको इन्टरभ्यू हुन्छ है। ओके, अब हामी परीक्षा योजना एक्जामिनेसन स्किम भनेको छ। यहाँनिर चाहिँ प्रथम चरणमा लिखित परीक्षा पूर्णाङ्क 200 को हुने भयो। प्रथमको लागि 100, दोस्रोको लागि 100। प्रथममा चाहिँ तपाईँको जनरल नलेजहरू को सामान्य बौद्धिक परीक्षण भनेर लेखेको छ। अब 40 अङ्क यसमा ल्याएर पास हुनु पऱ्यो होइन। पास हुनलाई कम्पिटेटिभ भएको हुनाले चाहिँ अब धेरै नै मिलाउनु पऱ्यो तपाईँले होइन, 40 मात्र ल्याएर ढुक्क बसेर भएन। तर जे होस् 40भन्दा माथि गएकोलाई चाहिँ पास आउट भयो, त्यहाँबाट पास भयो भन्ने कुरा हुन्छ। परीक्षा प्रणाली चाहिँ एमसिक्युज भनेको मल्टिपल चोइस क्वेसन्सहरू तपाईँले टिक लाउनु पर्ने हुन्छ। चारवटा क्वेसनको एन्सर, एउटा क्वेसनको चारवटा एन्सरहरू दिएको हुन्छ एबिसिडी। तपाईँले त्यसलाई चाहिँ एन्सर सिटमा चाहिँ नोटिस मार्क गरेर पठाउनुपर्छ। त्यसको विषयमा चाहिँ हाम्रो अगाडिको भिडियोमा पनि जानकारी दिएका छौँ यो कसरी इक्जाम दिने भनेर। अब 50वटा प्रश्न 2 अङ्कको दरले आउँछ, जम्मा 100 पूर्णाङ्कको भयो, 50 अङ्कको तपाईँले 45 मिनटमा यो सक्नुपर्ने हुन्छ पहिलो दिनको इक्जाम। तपाईँको पहिलो इक्जामको दिनको इक्जाम सकेपछि अब तपाईँको दोस्रो इक्जाममा चाहिँ तपाईँले यहाँनिर 40 नम्बर ल्याउनु पर्यो पास हुनलाई होइन। अनि विषयगत परीक्षा प्रणाली चाहिँ विषयगत हुने भयो, सब्जेक्टिभ। यसमा चाहिँ छोटो उत्तर आउने 12वटा क्वेसनहरू हुन्छन् होइन, 5 अङ्कका, र लामो प्रश्नका 4वटा लामो प्रश्न लेख्ने, 4वटा लामो प्रश्न लेख्ने क्वेसनहरू आउँछ 10 नम्बरको। 2 घन्टा 30 मिनट चाहिँ हामीलाई टाइम हुन्छ, टाइम पुग्दैन यसमा, धेरै लेख्नुपर्ने हुन्छ होइन। अनि दोस्रो चरणमा चाहिँ अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ, यो चाहिँ मौखिक हुन्छ, तपाईँ जानु पऱ्यो होइन, इन्टरभ्यू दिनु पऱ्यो। अब यहाँनिर केही कुराहरू राखिएको छ नोट्सको रूपमा। पाठ्यक्रमको योजनालाई प्रथम र द्वितीय चरण गरी दुई भागमा बाँडिएको छ भन्नु खोजेको तपाईँले कुरा बुझ्नुभयो होइन। प्रथम र द्वितीय पत्रको परीक्षा लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ, हामीले पहिले कुरा गरिसकेको थियौँ। लिखित परीक्षाको माध्यम भाषा अङ्ग्रेजी वा नेपाली अथवा अङ्ग्रेजी र नेपाली दुवै हुनेछ भनेको इङ्ग्लिस नेपाली मिसाएर नै लेख्न पाइन्छ हैन। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटन गरिनेछ, तर उत्तर नदिएमा त्यो बापतको अङ्क कट्टा गरिने छैन। अङ्क पनि दिइन्न, कट्टा पनि गरिँदैन। भन्न खोजेको तपाईँले चाहिँ एन्सर गलत लेख्नुभयो भने चाहिँ 5वटा एन्सर गलत लेख्नुभयो भने चाहिँ तपाईँको 1 नम्बर घट्यो। त्यो भएर चाहिँ गलत पनि लेख्नु भएन है, नेगेटिभ मार्किङ हुने भएपछि गलत पनि लेख्नु भएन। वस्तुगत बहुविकल्पिक हुने परीक्षामा विद्यार्थीले उत्तर लेख्दा ठुलो अङ्ग्रेजी अक्षर ABCD मा लेख्नुपर्नेछ। सानो अक्षर लेखेर चाहिँ सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुन्छ भनेपछि उत्तर पुस्तिकामा चाहिँ एन्सर सिटमा चाहिँ ABCD चाहिँ हामीले क्यापिटल लेटरमा लेख्नुपर्ने भयो। वैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटरहरू प्रयोग गर्न पाइने छैन। क्यालकुलेटर पनि लानु पाएन है, साइन्टिफिक सामान्य खालको केही पनि क्यालकुलेटरहरू लानु पाएन, स्मार्ट वाचहरू लाउनु पाएन, त्यसपछि मोबाइलहरू त लानु पाउने कुरै भएन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्कवार यथासम्भव सम्बन्धित पत्र विषयमा चाहिँ दिए अनुसार हुनेछ भनेको छ। विद्यार्थीले मोबाइल वा यस्तै प्रकारको विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्छ भनेको छ। यहाँ खण्डहरू छुट्याइएको छ, तलपट्टि पनि हामीले हेर्छौँ, पहिलो दिन दोस्रो दिन सबै दिन बेला चाहिँ खण्डहरू छुट्याइदिएका छन् त्यहाँ पनि है। अब पाठ्यक्रम चाहिँ मा एननियमहरू जुन गभर्मेन्टको अन्य एनएमहरू चेन्ज भइरहेको हुन्छ, त्यो चाहिँ 3 महिना अगाडि चेन्ज भएको छ भने चाहिँ त्यही अनुसारको लाई यहाँ चाहिँ मान्यता दिएर राखिएको छ भनेर लेखिएको छ। अनि त्यसपछि प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा चाहिँ सम्मिलित गरिनेछ भनेको छ। फर्स्ट चरणबाट पास भइसकेपछि अनि दोस्रो चरणमा चाहिँ हामीले लान्छौँ भनेर यहाँ भनिएको छ। 2078 साउन 1 गतेबाट चाहिँ यो पाठ्यक्रम लागू भयो। प्रथम चरण चाहिँ हाम्रो लिखित परीक्षा सकिसकेपछि अनि दोस्रो चरण चाहिँ इन्टरभ्यूमा लाने कुरा भयो। ओके, अब हामी चाहिँ यसको प्रथम पत्र, अब पहिलो क्वेसन पेपर आउँछ हाम्रो जुन, त्यसमा चाहिँ कति अङ्कको हुने भयो, यो चाहिँ 100 मार्क्सको हुने भयो होइन। अब 100 मार्क्समा चाहिँ हाम्रो 50वटा ठिक लाउने क्वेसन आउने 2 नम्बरवाला। अब कति कति आउँछ त भन्दाखेरि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट चाहिँ 60 अङ्क आउने भयो। सामान्य ज्ञानमा चाहिँ अब के के आउने भयो भन्दाखेरि 30वटा क्वेसनहरू आउने भयो टिक लाउने है यसमा। अब नेपालको विश्वको भूगोल, नेपालको भूगोल, नेपालको प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी, नेपालमा कहाँ के छ प्राकृतिक हिसाबले भन्ने नेचरको बारेमा, नेपालको हिस्ट्रीको बारेमा होइन, नेपालको सामाजिक परम्पराहरू, सामाजिक मूल्य मान्यता, कला संस्कृति, रीतिरिवाज, धर्म, जात जाति, भाषा भाषी, जनसङ्ख्याको बारेमा, नेपालको राजनीतिक विभाजन, सङ्घ प्रदेश स्थानीय तह कति छन् के छन्, तिनीहरूको नाम के हो, ह्यान त्यान ठुलो सानो होइन, नेपालको संविधान भाग र 1 र 3 पढ्नु पर्यो। दिगो विकास, वातावरण, जैव विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य पोषण, अब यस्तै यस्तै कुराहरू सोध्ने भयो यसमा, जस्तै कोप को कुरा सोध्न सक्छ। त्यसपछि मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू अनि संयुक्त राष्ट्रसङ्घ होइन, सार्क, युको बारेमा सोध्न सक्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू चाहिँ सोध्न सक्यो। यसमा चाहिँ धेरै सोध्ने भयो। सामान्य ज्ञानको त्यो चाहिँ 60 अङ्क भयो। अब चाहिँ 10 अङ्कको यसमा चाहिँ 50 अङ्कको यो भयो। अब फेरि 10 अङ्कको चाहिँ संस्थागत नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय, नेपाल टेलिकमको बारेमा जान्नु पर्यो र टेलिकम्युनिकेसन सेवा र सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि र उपकरण र आविष्कार र शब्दावलीहरू यी विषयमा चाहिँ मिल्यो भने चाहिँ हामीले नेप्टेक टक च्यानलमा थोरै एउटा दुईवटा भिडियोहरू बनाउनेछौँ। नेपाल टेलिकम यो विषयहरूमा चाहिँ टेक्निकल विषयहरूमा विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन, CGS, MKS, FPS, SI system होइन, यिनीहरूको बारेमा र ITU र नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी चाहिँ जानकारीहरू को को छन्, के छन्, के के गरिरहेछन् होइन, अरू अरू एनसेलहरूको बारेमा चाहिँ हल्का चाहिँ करस्पोन्डेन्टहरूको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब हाम्रो 40 अङ्क 60 अङ्क त्यता आयो। अब फेरि 20वटा क्वेसनहरू 40 अङ्क चाहिँ फेरि सामान्य बौद्धिक परीक्षणबाट सब अब बोध, शब्द ज्ञान, यी अब कोडिङ, डिकोडिङ, दिशा, दूरी हैन, तर्क विचार आदिहरूको बारेमा, अनि मात्रात्मक अनि अशाब्दिक तार्किक परीक्षणहरूको बारेमा हैन, सामान्य बौद्धिक परीक्षणको क्वेसनहरू चाहिँ हाम्रो 40 अङ्कको आउने भयो। व्यञ्चित्रहरू, म्याट्रिक्सहरू हैन, आइक्यूहरूको क्वेसनहरू चाहिँ यहाँनिर आउने भयो। अब हाम्रो दोस्रो पेपरमा चाहिँ धमाधम तपाईँले लेख्नुपर्ने हो। दोस्रो पत्रको पहिलो खण्ड, यहाँ खण्डहरू छ दोस्रो पत्रको। दोस्रो पत्रमा चाहिँ तिनवटा खण्ड छ होइन। अब तिनवटा खण्डको विषयमा चाहिँ हामीले खण्ड क, ख र ग छ। यसको छुट्टा छुट्टै पेपरहरू आउँछ, तिनीहरूको तपाईँले त्यही अनुसार मागेर क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। एन्सर सिटमा लेख्दाखेरि तपाईँ इक्जाम दिन जानुहुन्छ अनि प्रथम खण्डको एउटा पेपर आउँछ, त्यसको 40 अङ्कको पर्सेन्टेज, त्यसको अङ्कभार हो होइन, 40 अङ्कको हुन्छ, 40 अङ्कको टोटल त पेपर हुन्छ। अनि त्यो पेपरलाई चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि त्यो खण्ड सकिसकेपछि दोस्रो खण्डमा तपाईँ जानुहुन्छ होइन। दोस्रो खण्डमा गइसकेपछि दोस्रो खण्डमा के छ, दोस्रो खण्ड पनि संस्थागत ज्ञानको बारेमा छ। अनि तेस्रो खण्ड चाहिँ हाम्रो म्याथमेटिक्सहरूको बारेमा छ। त्यसरी चाहिँ तपाईँले छुट्टा छुट्टै एन्सर दिनुपर्ने हुन्छ, तिनवटा पेपर एन्सर सिट मागेर है। लेख्ने नै हो यसमा चाहिँ सिट भन्नाले एन्सर कपी। कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धी चाहिँ जानकारीहरू यहाँनिर राख्छौँ, हामी लिन्छौँ, गर्छौँ, पढ्छौँ र तयारी गर्छौँ भन्ने कुरा भयो होइन। यहाँबाट क्वेसन आउँछ। कार्यालय र कार्यालय व्यवस्थापन, कार्यालय, कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, कार्यालय सहायकका कार्य र गुणहरू, कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, कार्यालय स्रोत र साधन, परिचय, प्रकार र उपयोग, अनि कार्यालय गतिविधि, दर्जा, चलानी, पत्र व्यवहार, टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, परिचय, प्रकार, प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, अभिलेख व्यवस्थापनको परिचय, अभिलेख चक्र, उद्देश्य र आवश्यकता, फाइलिङ, परिचय, आवश्यकता विधि अनुसार एवं तरिकाहरू भनिएको छ। पञ्जिका, अनुक्रमणिका, इन्डेक्सिङको परिचय होइन, कार्यालय व्यवस्थापन र कम्प्युटिङ। अब यहाँ लेखेका कार्यालय सञ्चालन र लेखा सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँनिर पढ्नुपर्ने हुन्छ। 9-10 को त्यो एकाउन्टमा थियो, तिनी कुराहरू छन्। ओभरअल तपाईँले जानकारी लिनु पर्यो यहाँबाट। संस्थागत ज्ञानमा चाहिँ नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको उद्देश्य, परिचय र कार्यक्षेत्र, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावली तपाईँले खोजेर पढ्नु पर्यो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली 2061 को विधा परिच्छेद 7 होइन, अनि त्यसपछि आचरण र अनुशासन परिच्छेद 9 र विभागीय कारबाही सम्बन्धी सामान्य ज्ञान जानकारीहरूको क्वेसनहरू आउने भयो। कम्पनी ऐन 2063 को परिच्छेद 2 को कम्पनीको स्थापना, परिच्छेद 3 प्रबन्ध नियमावली तथा प्रबन्ध विवरणपत्र, परिच्छेद 5 कम्पनीको सभा भनेको छ। यिनीहरूको बारेमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। सार्वजनिक व्यवस्थापनको लागि चाहिँ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यक्षेत्र, सङ्गठन परिचय र गठनका आधारहरू, नागरिक वडापत्र, सार्वजनिक वडापत्र, अवधारणा, उद्देश्य र महत्त्व, सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय र तरिकाहरू, सेवा प्रदायक र सेवाग्राहीका अधिकार र कर्तव्य एवं पालना गर्नुपर्ने आचरणहरू, सुशासन व्यवस्थापन र सञ्चालन ऐन र 2064 को परिच्छेद 2, 4, 5, भ्रष्टाचार निवारण ऐन 2059 को भाग 2 कसो र सजाय, सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2, 4 र 5। बजार र बजारीकरणको परिचय, introduction to the market and marketing, बजारका लागि आवश्यक तत्त्वहरू, इसेन्सियल फिचर अफ मार्केट, बजार वर्गीकरण, classification of market, customer service, उद्देश्य र महत्त्व, पब्लिक रिलेसन स्किल्स, बजार विश्लेषणका विधि, प्रक्रिया र महत्त्व र उद्देश्य, बजार अनुसन्धान क्षेत्र र प्रक्रिया। अब व्यावहारिक गणित, एप्लाइड म्याथमेटिक्स, यो चाहिँ थर्ड खण्डमा पऱ्यो, एप्लाइड म्याथमेटिक्स होइन, युनिटरी म्याथ। अब यसमा चाहिँ एक एक नियम, भिन्न, नाफा नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज, अनुपात र समानुपात, औसत, यसो म्याथमेटिक्सहरू चाहिँ तपाईँले यहाँनिर क्वेसनको एन्सर दिनुपर्ने भयो। यसरी चाहिँ यो सिलेबसलाई तयार गरिएको छ। यो चाहिँ 9-10 को छ। 9-10 को कोर्सहरू तपाईँले पढ्नुभयो भने चाहिँ यता तल्लो पछाडिको खण्डलाई चाहिँ तपाईँलाई पुग्छ, माथिको लागि चाहिँ तपाईँले अरू बेला लोकसेवाको तयारी कसरी गर्नुहुन्थ्यो त्यसरी गर्नु पऱ्यो। प्लस अरू कुराहरू भनेको चाहिँ अब दूरसञ्चार प्राधिकरणको बारेमा चाहिँ हल्का रिसर्चहरू गर्नु पर्यो, त्यस्तो आएको आर्टिकल्सहरू पढ्नु पर्यो, बुकहरू रहेछ भने पनि खोजेर ल्याएर पढ्नु पर्यो। ओके, तयारी राम्रोसँग गर्नुहोला, नाम निकाल्नु होला र मलाई पार्टी दिन नबिर्सिनु होला। Thank you so much for watching. च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र जाँदा जाँदै यति भिडियो चाहिँ सँगै लिएर सेयर गरेर फेसबुकको कुनै ग्रुप अथवा कोही मेसेन्जरमा छोडिदिनु होला। Thank you so much.